सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज मिति 2082 साल असार महिनाको 28 गते शनिबारको दिन अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 1 रामनगरमा अवस्थित प्रज्ञा स्मार्ट पार्कमा आइसकेको छु र सो पार्कभित्र भ्यू टावर, फुटसल ग्राउन्ड, जनावरहरू, बालबाटिका र गार्डन फन पार्कको साथसाथै यो पार्कको बिचमा ठुलो पानीको चाहिँ फोहरा देख्न सकिन्छ। सो कुरा म तपाईहरुलाई देखाउने नै छु। आउनुहोस् साथीहरू, म पनि घुम्छु, हजुरहरूलाई पनि म सँगसँगै यो प्रज्ञा स्मार्ट पार्क घुमाउँछु। अहिले म प्रज्ञा स्मार्ट फन पार्क भित्र चाहिँ प्रवेश गर्न लागिरहेको छु र यहाँ केही आन्तरिक पर्यटकहरू भित्र प्रवेश गरिसक्नु भएको छ। अघि साइनबोर्डमा चाहिँ यो पानीको चाहिँ फोहरा देखाइएको थियो, तर यहाँ भित्र आउँदा पानीको फोहरा रहेनछ र यो पानीको फोहरा बनाउनको लागि चाहिँ यहाँ चाहिँ ठाउँ चाहिँ छुट्याएको रहेछ र निकट भविष्यमा नै यहाँ चाहिँ पानीको चाहिँ फोहरा बनाउने र रङ्गीचङ्गी र बत्तीहरू जडान गर्ने चाहिँ योजना रहेछ। अब यतापट्टि छ। यो प्रज्ञा स्मार्ट पार्कको चाहिँ सबैभन्दा चाहिँ आकर्षणको केन्द्रबिन्दुको रूपमा चाहिँ यो भ्यू टावर रहेको छ र यो भ्यू टावरमा धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू फोटो खिचिरहेको, सेल्फी भिडियो गरिरहेको म देखिरहेको छु। यो काठै काठले बनेको र माथिको छाना पनि यो काठले नै छाएको, यो चाहिँ बडो यो आकर्षकको छ। र प्रज्ञा स्मृति पार्कमा बनेको यो भ्यू टावर अति नै आकर्षक छ। जति वर्णन गरे पनि यो कम नै हुन्छ र यो भ्यू पार्कको चाहिँ डिजाइन गर्ने डिजाइनरलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। यो पर पर चाहिँ यो विश्राम गर्नको लागि यो टहराहरू बनेको रहेछ, निकै नै सुन्दर छ। र यहाँ चाहिँ आकर्षक यो चार पाँचवटा चाहिँ विश्राम स्थल अथवा यो टहराहरू देख्न सकिन्छ। खानेपानी, शौचालय, सबै कुराको चाहिँ राम्रो सुविधा रहेछ। र यो प्रज्ञा स्मृति पार्कको चाहिँ सबैभन्दा यो ठुलो यो चौर, यही चौर नै हो। यहाँ धेरैभन्दा धेरै मानिसहरू। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो? चितवनदेखि। यो त चितवन त यही त हो नि। ए पर्सा बजारबाट आउनुभएको हो? ए हामी पनि पदमपुरबाट हो। पदमपुर, पदमपुर। नयाँ पर्सा कि पुरानो पर्सा? नयाँ पर्सा। ए ल, यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आएको म देखिरहेको छु। आज हामी श्री पदमपुर आधारभूत विद्यालय ढेडौली कालिका 5 का चाहिँ सम्पूर्ण स्टाफहरू मिलेर हामी यहाँ आएका छौँ। आजको शनिबारे छुट्टी मनाउन हामी आएका हौँ र साथीहरू मजाले चाहिँ गफिरहनु भएको छ। ल म्याम नमस्कार, कतिखेर आइपुग्नु भयो? एकछिन अगाडि हो? ए हजुर हजुर, ए ल हुन्छ हुन्छ, म चाहिँ अब त्यही काँक्रो खान्छु। हजुर म सात्विक भोजन गर्ने। हजुर ए हो, तपाईँ जस्तै हो म पनि। ल ए अघि नै खानापिना भइसकेको हो? ए अघि चटपट, ए ल यहाँ एक लट चाहिँ चना चटपटै चाहिँ खाइसकेको रहेछ। अब चना चटपटेपछि मासु, भुजा र चिउरा खाइन्छ र सात्विक भोजन गर्नेहरूले र फलफुल र सलाद खाइन्छ। श्री पदमपुर आधारभूत विद्यालय ढेडौली कालिका 5 का चाहिँ म्यामहरू फोटो लिँदै हुनुहुन्छ। भने साना साना चाहिँ यो बाबु नानीहरू, यो के हो, दही हो कि बरफ हो? ए आइसक्रिम खाँदैछन् भने सरहरू आफ्नो धुनमा छन्। र अहिले हस्त हस्त हजुर नमस्ते। र अहिले व्यस्तताको कारणले गर्दाखेरि हाम्रो हेडम्याम पन्जु सिमखडा यहाँबाट चाहिँ गइसक्नु भएको छ र यस्तो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। अहिले दिनको ठिक 3 बजेको छ। अहिले शिक्षक साथीहरू खाजा पानी खाइरहेको म देखिरहेको छु भने कुनै शिक्षक साथीहरू खाएर पनि उठिसक्नु भएको छ। आजको मौसमको बारेमा कुरा गर्नु पर्दाखेरि दिन घमाइलो छ, असाध्यै रमाइलो छ। तर रमाइलो र घमाइलोको साथसाथै अचाकले नै चाहिँ गर्मी पनि बढिरहेको छ। र अहिले चाहिँ यो महाभारत पर्वतमाथि चाहिँ कालो बादल मडारेको छ, सायद भरे बेलुकातिर पानी पर्छन् कि। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ श्री पदमपुर आधारभूत विद्यालय ढेडौली कालिका 5 चितवनका शिक्षक साथीहरू पल्लारे साइलाले म त ढले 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 भन्ने गीतको बोलमा चाहिँ छम छम्ते चाहिँ उहाँहरू नाचिरहनु भएको छ। नाच असाध्यै नै राम्रो छ। Thank you. खाजापानी पश्चात यो प्रज्ञा स्मार्ट पार्कभित्र हेर्नु र घुम्नुपर्ने केही कुराहरू अझै बाँकी नै छन् र सो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। आउनुहोस्। भर्खर हामीले खाजापानी खाइसक्यौँ र अझै पनि यो प्रज्ञा स्मार्ट पार्कभित्र घुम्न लायक ठाउँहरू अझै पनि धेरै छन्। त्यसैले म तपाईँहरूलाई कतै पनि ढिलो नगरी ती घुम्न लायक ठाउँहरू देखाउन लगिरहेको छु। यहाँ चाहिँ एउटा ग्रुप मजाले चाहिँ नाचिरहनु भएको छ। र केही समय अझै पनि खाजापानी खाइरहेको म देखिरहेको छु। र कोही चाहिँ खाजापानी खाइसकेर घर जाने तर्खरमा लागेको पनि म देखिरहेको छु।
ल यहाँ चाहिँ जम्मा चाहिँ तिनवटा चाहिँ पिर्केपिङ रहेछ, यसलाई पिर्केपिङ भनिन्छ। साना साना बाबु नानीहरू यो पिर्केपिङमा चाहिँ रमाइरहेका छन् भने कोही ब्रेन्चीमा बसेर मजाले गफ गरिरहेका छन्। लक्ष्मीजी कहाँ जान लाग्नु भयो? ए पानी लिने, ए धारा त्यहाँ रहेछ। ल ल ल अलिक खकालेर राम्रोसँग ल्याउनु होला। पार्क निकै नै सुन्दर रहेछ। र हेर्नुहोस् र चाइनिज इँटा बिचमा चाहिँ यो एकदम पुरा चाहिँ ढुङ्गाको छापेको छ। हेरी यो चाहिँ यसलाई चाहिँ फुटसल भनिँदो रहेछ। फुटसल भनेको एक किसिमको चाहिँ फुटबल खेल्ने चौरको एउटा चाहिँ सानो नमुना हो कि जस्तो मलाई लाग्छ। यो चाहिँ राम्रो रहेछ। सानो साना बाबु नानीहरूलाई चाहिँ फुटबल खेल सिकाउनको लागि यो अति नै उत्तम ठाउँ रहेछ। चारैतिर चाहिँ तार जालीले घेरेको, यो सुरक्षाको दृष्टिकोणले नै असाध्यै चाहिँ अति नै सुरक्षित रहेछ। यो फुटसलको छेउमा पनि केही खाजापानी खाइरहेको म देखिरहेको छु। र यो लिङ्गेपिङ हो। यहाँ लिङ्गेपिङको पनि राम्रो व्यवस्था रहेछ। दसैँ तिहारमा मात्रै खेल्न पाइने लिङ्गेपिङ। यदि तपाईँहरू यहाँ आउनुभएको खण्डमा चाहिँ यहाँ 365 दिनै जस्तो लिङ्गेपिङ खेल्न पाइन्छ र लिङ्गेपिङको मजा लिन सक्नुहुन्छ। एउटा सानो बाबु चाहिँ यहाँ लिङ्गेपिङ खेलेर रमाइरहेको म देखिरहेको छु। यो प्रज्ञा स्मार्ट पार्कभित्र हेर्नुपर्ने र घुम्नुपर्ने धेरै कुराहरू रहेछ। यहाँ धेरै कुराहरू बनेको रहेछ र बन्न बाँकी यहाँ चाहिँ पानीको फोहोरा र जनावरहरू राख्ने एउटा सानो चिडियाखाना चाहिँ यो बन्न चाहिँ बाँकी रहेछ। अरू सबै बनेको चाहिँ पाइयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कुन्नि, भिडियो सम्बन्धी चाहिँ आवश्यक सल्लाह सुझावको चाहिँ मैले अपेक्षा राखेको छु। हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई अगाडि बढ्नको लागि थप हौसला मिल्नेछ र आगामी दिनमा पनि यस्तै रमणीय स्थानहरूको चाहिँ भिडियो लिएर चाहिँ अवश्य नै आउने नै छु। आजको लागि म मानबहादुर तामाङ हजुरहरूबाट बिदा माग्छु। यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनुहुन्छ हुनेछ भन्ने पूर्ण आशा एवं विश्वास गर्दै म मानबहादुर तामाङ हजुरहरूबाट बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।